उहाँले कुरा गरिरहेको छु, कागजपत्र देखाइरहनु भएको छ होला नि त, अनि उहाँसँग प्रमाण होला नि त।
त्यो लिएर
किन नगएको त नि? कोरिया उडाइदिएको भए हुन्थ्यो नि त। अनि
अहिले चाहिँ त्यो लास्टमा चाहिँ यो उनीहरूले मेडिकलको
ए दलालै दलाल, ठगै ठग। बस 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 बस,
प्रुफ छ र हामीले पैसा, मैले पैसा लिएको
यसको।
तर 6 महिनाको पत्र बनाएर दर्ता गर्न जाउँ भन्दाखेरि ऊ भाग्नुभयो।
छैन नाइ, कन्ट्याक्टलेस हुने क्या,
सम्पर्कमै नआउने मान्छे कहाँ छ के छ, फोन सोन केही छैन।
केही छैन।
यही हो, हामीलाई नि यस्तै भनेर।
अब यस्तै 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 जहिले पनि यस्तै। अब यसरी हुँदैन। पैसा उठाएर ऋण खोजेर ल्याएको पैसा होइन तपाईँहरूले, हो कि होइन?
ऋण खोजेको पैसा।
ब्याज तिरिरहनु भएको छ,
ए बेच त महिना पछि हो।
पैसा ल्यायो हो कि होइन उहाँहरूको?
हो, बुझाएर उता दिएको काठमाडौँ
अब क्यारम त, अब क्यारम त, खोइ पैसा, खोइ पैसा।
फिर्ता पाउनु।
उहाँले चाहिँ मेरो भिडियो लिनुभएको छ, भिडियो लिनुहोस्। के विवाह मुर्दाबाद, मासु भात खाएको पैसा दिँदैन यहाँ।
मुख्यमन्त्री हुँदै हुनुहुन्छ, उहाँको अगाडि र पछाडि 20वटा गाडीको अघि ताँती लाग्छ, त्यो धुलो पनि हामीले खानुपर्छ। हामीले तिरेको कर खोइ?
हामीले चाहिँ देखिरहेको खाल्टो चाहिँ नेताले देख्न हुँदैन। जुन कार्यकर्ताहरूले उहाँको अब के चाहिँ हुनुहुन्छ, उहाँहरूले चाहिँ मार्ने धम्की पनि दिया हो।
पेट्रोल लिएर यो पेट्रोल छर्किन्छु म भनेर लाइटरले पेट्रोल लिएर जानुभएको थियो।
हामी त खगडा जाँदा कालो झन्डा लिएर बसेका हौँ, तपाईँ अब वडा अध्यक्षमा आउनुभयो भने पनि जित्नु हुने छैन।
फेरि गण्डकी छड्केले गरिदिन्छ।
किन भने म नागरिक, मैले भोट हालेको छु तपाईँलाई, किन भने मेरो अधिकार छ, मैले राज्यलाई कर तिरेको छु।
तपाईँले भोट हालेकै हालेको, तपाईँले भोट हालोस् न हालोस् गरिदिनुहोस् के।
मैले राज्यलाई कर तिरेको छु, मेरा करले तपाईँ हिँड्नु हो, मैले तिरेको करमा तपाईँको भत्ता तल भत्ता खानुभयो।
तपाईँले मलाई भोट हाल्यो भन्ने नाममा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, जानु तपाईँ उजुर गर्न जानुहोस्।
अनि मैले भनेन भने म जहाँ भए पनि भन्छु, तपाईँलाई गण्डकी छड्केले रिपोर्टिङ गर्दा लाज लाग्छ, शरम लाग्छ।
त्यसो भए घाटमै चढाएको छ, गर्न दिनु नि त, मलाई गर्न दिनुहोस्, जे जे गर्नुहोस् गर्नु, मलाई तपाईँ उसैले गर्छ जे जे गर्ने।
गरिदेऊ न भन्दाखेरि सबैजना यहाँ पोखराको अपिल त्रिपाठीसँग डराउने रहेछ भन्यो त्यसले। यहीँको भन्ने भयो कि तपाईँको नाम पनि लियो त्यसले।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग तीनवटा विषयवस्तुहरू छन्। आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको पहिलो विषय वैदेशिक रोजगारसँग सम्बन्धित छ। अब वैदेशिक रोजगार भनेको त हाम्रो घर घरको कहानी जस्तो छ। करिब करिब घरको एकजना मान्छेलाई विदेश उड्नु छ, करिब करिब एउटा घरको एकजना मान्छेलाई विदेश उड्नु छ, देश जुन भए पनि विदेश उड्नु छ। अनि टोल टोलमा विदेश पठाइदिन्छु भन्ने दलेहरू छन्। दले हुनलाई गफ लाउन बाहेक अरू केही जान्नु पर्दैन। खास गफ लाउन जान्नु पर्यो, विदेश पठाइदिन्छु भनेर विश्वास दिलाउन जान्नु पर्यो। दले भइयो, पैसा उठायो, खायो, भाग्यो, हिँड्यो। कहीँ केही सिप लाएन भने विदेश पठाइदिन्छु भनेर पैसा उठाउन जस्तो सजिलो यो देशमा मैले अरू कुनै देखाएको छैन। अनि ठगिएपछि सोझा सादा नेपालीहरू, युवाहरू ठगिएपछि जाने, अनि वैदेशिक रोजगार विभागमा गयो, प्रमाण पुग्दैन तिम्रो, मुद्दा लिँदैन। मुद्दा लिइहाल्यो, प्रमाण पुगिहाल्यो भने पनि मुद्दा दर्ता भयो, अब घर आएर बस्नुहोस्, हामी हेर्छौँ। हेर्नेवाला केही छैनन्। फेरि पक्राउ पुर्जी आयो भन्न भनिदिन्छन्, फेरि त्यो पनि आउँछ। अनि मान्छे खोइ पक्राउ परेको खोइ, कारवाही अगाडि बढेको खोइ भने मान्छे कतै भेट्नुभयो भने हामीलाई भन्नु न, सम्पर्क गर्नु, पुलिसलाई सम्पर्क गर्नु, मान्छे कतै खोज्नु, खोज्नु, मान्छे तपाईँहरूले खोज्नु, खोजेर ल्याउनु, अनि हामी कारवाही गर्छौँ। अब त्यो कहाँ फरार भएको मान्छे, त्यो नागरिक कहाँ खोज्न जाने, खोज्न कहाँ जाने, कहाँ गएर भागेर कुन दुलोमा बसेको छ, मजाले पैसा कुम्ल्याएर कहाँ गएर बसेको छ, अनि त्यसलाई खोजेर ल्याउनु अनि कारवाही। अब वैदेशिक रोजगार विभाग त यिनै मेनपावरवालाहरूले त्यहाँका कर्मचारी चलाउँछन् भन्ने कुरा त ओपन सेक्रेट छ। यिनीहरूको मुद्दा किन दर्ता हुन्थ्यो? सोझा सादा नागरिकहरूको मुद्दा किन दर्ता हुन्थ्यो? यस्तो बिजोग छ। वैदेशिक रोजगार जस्तो बदनाम, वैदेशिक रोजगार जस्तो ठग्न, ठगी खान सजिलो यो देशमा मैले अरू कुनै देखाएको छैन। वैदेशिक रोजगारको विषयमा थुप्रै पटक यस कार्यक्रममा रिपोर्टिङ गरेका छौँ। सम्भवतः गण्डकी छड्केमा सबैभन्दा धेरै रिपोर्टिङ गर्ने विषय वैदेशिक रोजगारकै होला। वैदेशिक रोजगारको क्रममा ठग्यौँ भनेर आउने मानिसहरू, हाम्रो कार्यालयमा आउने मान्छेहरू सबैभन्दा ठुलो सङ्ख्या तिनै युवाहरूको हुन्छ। कसैलाई केही मतलब छ? कसैलाई मतलब छ? घर घरको टेन्सनको कुरा छ, घर घरको समस्याको कुरा छ। लाखौँ युवाहरू ठगिएका छन्, कसैलाई केही मतलब छैन, कसैलाई केही मतलब छैन। आजको कार्यक्रममा केही युवाहरूलाई सबैभन्दा पहिला तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। वैदेशिक रोजगारको लागि कोरिया पठाइदिने नाममा ठगीमा परेका युवाहरूका प्रतिनिधिमूलक आवाजहरू हेर्नुहोस्। त्यसपछि यी ठगिएको, ठग्ने भनिएका व्यक्ति जो सम्पर्कविहीन भएर बसेका थिए, आउट अफ कन्ट्र्याक्टमा थिए, उनी सम्पर्कमै थिएनन्, उनलाई हामीले सम्पर्कमा ल्याएका छौँ। सबैभन्दा पहिला यी पीडितका आवाजहरू प्रतिनिधिमूलक हिसाबले सुन्नुहोस्, हेर्नुहोस्। यो समूहबाट, यो गिरोहबाट अरू समेत मानिसहरू ठगिएको सूचना प्राप्त छ। सबैभन्दा पहिला यहाँबाट विषयको सुरुवात गरौँ। 3 मिनटमा पीडितहरूको यी प्रतिनिधि आवाज हेर्नुहोस्, जम्मा 3 मिनटमा। ठगिनुभएका केही महानुभावहरू अरू प्रतिनिधिमूलक हिसाबले हाम्रो कार्यालयमा हुनुहुन्छ, उहाँहरूसँग म कसरी ठगिनु भयो, यो कसरी सम्भव भयो भन्ने कुरा केही बुझ्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई। तपाईँलाई ठग्ने त्यो ठगको नाम के हो?
राजकुमार।
राजकुमार के?
दर्जी।
राजकुमार दर्जी। तपाईँहरूलाई पनि त्यही नै हो?
हजुर, त्यही हो।
एउटै मान्छे हो? कति पैसा तपाईँको? कति पैसा?
मेरो 2,12,000।
2,12,000। कुन देश पठाउने भनेर?
कोरिया पठाउने भनेर पठाएको।
तपाईँलाई कति?
मेरो 2,13,000 हो।
कुन देश?
कोरिया नै हो।
तपाईँलाई चाहिँ?
मेरो 2,12,000 कोरिया नै हो। म
तपाईँको चाहिँ?
50,000। 50,000 अल्मुनियम पठाउँछु भनेर चाहिँ 50,000 ठग्यो।
तपाईँको चाहिँ?
मेरो चाहिँ मेरो भन्दा पनि मेरो दाइको चाहिँ फसेको हो, त्यही कोरिया नै हो।
अनि कोरिया चाहिँ यो इपिएसबाट जाने भन्ने कुरा हुन्थ्यो होइन, भाषा कोषा पढेर त्यो प्रोसेसबाट जाने कुरा हुन्थ्यो। तपाईँलाई चाहिँ कसरी लाने कुरा भएको, के कुरा भएको कोरिया चाहिँ?
हामीलाई चाहिँ यो माछापुच्छ्रे गाउँपालिकाको हकमा पहिला नै पठाएको थियो होइन। अनि दोस्रो लटमा चाहिँ सबैजना पठाउँछौँ हामी यसरी मौसमी कामदारमा। यो चाहिँ 10 महिनाको भिजा हुन्छ, 10 महिनामा चाहिँ आउने जाने गर्न नि पाइन्छ। यसमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ सहज तरिकाले पठाउन सकिन्छ भन्ने कुरो उसले गरेको थियो।
मौसमी कामदार पहिला माछापुच्छ्रे गाउँपालिकाबाट उसले पहिला पनि पठाएको थियो?
थियो।
थियो थियो कि थियो भन्ने हल्ला थियो?
हजुर, थियो भन्ने हल्ला चाहिँ थियो।
कति कहिलेको कुरा हो यो चाहिँ पैसा उठाएको?
2079 साल असोज 10 गते चाहिँ हामीले पैसा बुझाएका थियौँ।
असोज 10 गते, 1.5 वर्ष जति समय भइसक्यो होइन। अहिले के भन्छन् ती मान्छे? तिनको अफिस थियो, कुनै सम्पर्क गर्ने कुनै कार्यालय केही थियो, के थियो?
उहाँको चाहिँ डाँफे मेन पावर छ, यहीँ पृथ्वीचोकमा छ।
हजुर,
अनि उहाँको चाहिँ अहिले चाहिँ बन्द गर्नुभएको छ।
मेन पावर नै छ? के नामको?
डाँफे मेन पावर।
डाँफे मेन पावर। कार्यालयमा जानुभएको छ तपाईँहरू?
कार्यालयमा गएको छौँ हामी।
तपाईँहरूले पैसा त्यो दिएको एउटा भिडियो पनि छ, त्यो कहाँ दिनुभएको?
त्यो चाहिँ काठमाडौँमा होटेलमा बोलाउनु भयो, अनि उहाँले ह्यान्ड क्यास दिएको हामीले।
ए, त्यो चाहिँ भिडियो गर्नुभएको थियो?
हजुर।
के प्रसङ्गमा भिडियो गर्नुभयो त्यो चाहिँ?
भिडियो चाहिँ फेरि उहाँले ह्यान्ड क्यास लिन खोज्नुभयो, अनि फेरि हामी भोलि फसिन्छ कि भनेर हामीले भिडियो बनाएको थियौँ।
ल है, यो आज मैले हेऱ्यो पैसा भनेको यो हाम्रो राजकुमार सरलाई दिएँ 1,40,000 मैले अहिले बुझाएँ, किनभने कोरिया जानको लागि हाम्रो एउटा भयो ठिकै छ, नभए नि अब 3 महिनामा दिइन्छ भन्ने कुरो छ, आउँछ पनि आशाहरू।
काठमाडौँ चाहिँ किन जानुभएको थियो?
काठमाडौँ उहाँले बोलाउनु भएर।
ए, उहाँले बोलाउनु भएर।
इन्टरभ्यू लगायत मेडिकल चाहिँ सँगै हुन्छ भनेर बोलाउनु भएको थियो काठमाडौँमा।
ए, तपाईँहरू पनि काठमाडौँ पुग्नु भएको हो?
हजुर हो। दुई
सबैजना?
होइन, म त 2 दिन पैसा हालिदिन्छु भनेर ब्याङ्कमा खाता नम्बर पठाइदिएँ। 2 दिन त्यहाँ 2 दिन बसेँ, पैसै हाल्दैन।
कहाँ बसेर?
यो गौनीबाट।
गौडा
हजुर, पावर हाउसमा।
फिर्ता गर्नलाई भनेर त्यो ब्याङ्कमा कुरेर बस्नुभयो भन्नुभएको?
हजुर हजुर हजुर। ब्याङ्कमा कुरेर बसेको दिनैभरि 2 दिनसम्म दिनैभरि बसेँ ब्याङ्कमा कुरेर, पैसा त हाल्दै हाल्दैन। पासपोर्ट फस्छ, पैसा फस्छ।
त्यो अफिस भन्ने त्यो डाँफे के मुनाल भन्ने त्यो डाँफे अहिले खुल्लै छ कि बन्द छ?
बन्द छ।
अनि अहिले के भन्छन् पैसा माग्दाखेरि के भन्छन्? सम्पर्कमा छन् कि छैनन्? फोन छन् उठ्छ कि उठ्दैन, के छ?
सम्पर्क बिनै छ अहिले त।
छैन, सम्पर्क छैन।
हजुर, सम्पर्क बिन छ अहिले।
6 महिनाको टाइम दिन्छु भनेर भनेको हो के अरे, अहिले खै वास्ता वास्ता छैन। अब हामी त अब यस्तै मात्रै भइरहेको छ, हामी सबैको एउटै छ पीडा।
त्यहाँ उनी मात्रै छन् कि अरू पनि संलग्न छन् यसमा? के छ? तपाईँहरूलाई बाहिर पठाउने भनेर भनेको मेरो जिम्मा भयो भन्न भनेको उनले मात्रै हो कि अरू कोही पनि छन्?
जिम्मा त खास उसले केही भयो भने म जिम्मा लिन्छु भनेर भनेको, अरू चाहिँ अहिले त्यति थाहा भएन। हाम्रो चाहिँ उसले हो जिम्मा लिन्छु भनेको।
जिम्मा लिन्छु भनेको उसैको भरमा परेर पैसा दिनुभएको, उसैको भरमा हो, उसैको विश्वासमा हो, अरू कोही मान्छेलाई चिन्नुहुन्न तपाईँहरूले?
उसैको विश्वासमा। चिन्दिनँ।
अनि यो चाहिँ ठग्ने नियत नै रहेछ त्यसो भए तपाईँहरूलाई के रहेछ त यो?
ठग्ने नियत नै देखियो। अब उसलाई कन्ट्याक्टमा ल्याउन सकिएन अहिलेसम्म। हामीले भेट्दाखेरि चाहिँ ल आउँछु यस्तो उस्तो भन्ने, त्यसपछि ऊ कन्ट्याक्टविहीन भइदिने नै छ कि।
तपाईँले जुन पैसा दिनुभएको छ त्यो तपाईँको आफ्नै पैसा हो?
मेरो ऋण खोजेको पैसा हो, ब्याजी पैसा।
ब्याजी पैसा हो? ब्याज तिरिरहनु भएको छ?
ए बेच त महिना पछि हो, हिसाब गरेर खाने। अब घरमा आएको आएकै छैन माग्नलाई। अब उसले ठगले पैसा खाइदियो, के गर्ने, ठगिदियो।
ऋण खोजेको पैसा हो?
हजुर, ऋण खोजेको पैसा हो।
कति खोज्नु भएको थियो ऋण?
50,000। पासपोर्ट पैसा जम्मै अब गायब भयो। अब
हामीले सम्पर्कमा ल्याउँछौँ त्यो राजकुमार भन्नेलाई। राजकुमार भन्ने नै हो होइन?
राजकुमार दर्जी, अब कहानी त उयो फेरि अब यो विषयमा रिपोर्टिङ गर्नु पर्यो भनेर हामीले यो रेकर्डिङ गरियो, त्यसपछि त्यो राजकुमारलाई खोज्नु पर्यो भनेर हर सम्भव सब ठाउँमा प्रयास गरियो, मान्छे फेला पर्दैनन्। फोन आएर स्विच अफ छ, घरका परिवारको सदस्य हामीलाई थाहा छैन भन्छन्। हुने सबैको यस्तै हो, फेरि सबको यस्तै हो। लामो समयपछि राजकुमार भन्ने यी मानिसहरूबाट पैसा उठाएका यी व्यक्ति सम्पर्कमा लिएर आएका छौँ। अब यहाँबाट विषयलाई अगाडि बढाउँ। त्यसरी वैदेशिक रोजगारको लागि कोरिया पठाउने भनेर हाम्रो सम्पर्कमा आएका आधा दर्जन जति युवाहरूसँग रकम लिएर पैसा लिएर कोरिया नपठाएर विभिन्न बहाना बनाएर बसिरहेका राजकुमार परियार, तपाईँ हो राजकुमार परियार, तपाईँलाई खोज्न धेरै प्रयास गरियो। कुन दुलोमा लुकेर बस्नुभएको थियो पहिला यो भन्नु त, तपाईँ कहाँ भाग्नु भएको थियो?
तिनी यहीँ पोखरा होइन, म
पैसा उठाउने भाग्ने लुक्ने, पैसा उठाउने 1.5 वर्ष भइसक्यो, यत्रो युवाहरूको पैसा उठाउने, घरमा जाँदाखेरि घरमा छैन, श्रीमतीसँग सोधे यता के के भएको छ के भएको छ भने यस्तो पनि हुन्छ। पैसा लिएपछि कम्तीमा जवाफदेही हुँदैन। पैसा ल्याएको हो कि होइन उहाँहरूको?
हो बुझाएर उता दिएको।
कता दिएको?
सूर्य
को सूर्य भनेको?
प्रसाद घिमिरे भन्ने अर्को एउटा सर हुनुहुन्थ्यो काठमाडौँ।
अब क्यारम त, अब क्यारम त सूर्यलाई दिए भए क्यारम।
हजुर,
तपाईँले उनीहरूसँग पैसा लिएको हो कि होइन? हो हो,
उहाँले उहीँ बुझाउनु भयो।
तपाईँलाई बुझाएको हो कि होइन?
जिम्मेवारी म बस्दिया बुझाउनु भएको उहाँ
त्यो पैसाको जिम्मेवार कसको हो? तपाईँको हो कि होइन?
मेरो
पैसा तिर्नुहोस्, त्यसो भए गर्नुहोस् पैसा।
भेटिह भनेर भन्नुभयो। अब उसलाई खोजी कार्यमै छ होइन, सूर्यप्रसाद घिमिरे।
कसलाई कोरिया पठाउनुहुन्छ तपाईँले? तपाईँले कोरिया पठाउनुहुन्छ?
मैले पठाउँदिनँ, उसको थ्रुबाट म पनि जाने भनेर गरेँ।
तपाईँलाई कोरिया पठाउनुहुन्छ तपाईँले?
मैले होइन, अर्कोको थ्रुबाट म पनि जाने भनेर भन्ने तरिकाले भयो त्यो कुरा।
पैसा तिर्न पऱ्यो कि? अब 1.5 वर्ष भयो, कोरिया पठाउनु सक्नुभयो तपाईँले? कोरिया पठाउने भनेर पैसा लिएको हो कि होइन? हो होइन भने होइन भन्नुहोस् है।
होइन, मेरै थ्रुबाट उठाउने।
यहाँ जति जति हुनुहुन्छ, अगाडि जति हुनुहुन्छ, क्यामेरा एकचोटि मुभ गर त, अगाडि जति हुनुहुन्छ उहाँहरूसँग कोरिया पठाउने भनेर पैसा लिएको हो? हो।
हजुर, म मेरो हजुर
कोरिया नपठाएको हो कि होइन? लिङ्क पठाउँछु भनेर पैसा लिएको र नपठाएको हो कि होइन?
मान्छे फरार भइदिएको त्यहाँबाट।
को आफू
होइन, म होइन,
आफू भएको हो कि होइन?
म होइन सर फरार भएको।
होइन, तपाईँले कोरिया पठाउँछु भनेर पैसा लिएको हो कि होइन उहाँहरूसँग? हो।
मेरै रोबरमा सूर्यप्रसाद।
तपाईँको जिम्मामा हो?
हजुर,
हो। अनि कोरिया लान्छु भनेर कोरिया नलगेको हो कि होइन?
कोरिया नलगेको मान्छे पऱ्यो फिर्ता पर्नु।
अब पैसा फिर्ता गर्नु पऱ्यो कि परेन? खोइ पैसा, खोइ पैसा
हजुर, मैले पनि उसै गर्दैछु। अब उसलाई चाहिँ कसरी हुन्छ कन्ट्याक्टमा लिएर आएर उहाँहरूको चाहिँ पुरै पेमेन्ट।
कसलाई?
सूर्यप्रसाद।
कहिले कहिले?
हजुर, टाइम एक्ज्याक्ट टाइम चाहिँ
यो टाइम दिएको कति भयो भन्नुहोस् त? यो उहाँले टाइम दिएको कति भयो?
1.5 वर्षबाट पनि बढी भइसक्यो। उहाँलाई चाहिँ कन्ट्याक्ट गर्न खोज्दाखेरि चाहिँ टाइम दिने, अब 16 तारिक 21 तारिक भन्ने, अनि फोन गर्दा चाहिँ कन्ट्याक्टलेस हुने कि उहाँ चाहिँ। अब कमसेकम भेट्न त पर्छ नि त, ल ठिक छ पैसा छैन अनि हामी बुझिन्छ नि त, छैन नाइ कन्ट्याक्टलेस हुने कि, अनि
सम्पर्कमै नआउने, मान्छे कहाँ छ के छ फोन सोन केही छैन, स्विच अफ गरेर बस्दिने, घरमा श्रीमतीसँग गयो मेरो त राम्रो छैन कता कता गएको छ भने
केही छैन फोन सोन। श्रीमतीसँग भन्न गयो डिभोर्स दिन्छु म अब डिभोर्स हुन लाग्यो।
लापत्ता। पहिला पनि भाका आएको, पहिला पनि भाका दिन्छु भन्ने
हो, पैसा दिन्छु म फलानु दिनमा आइज भनेर नि बोलाउनु।
यही हो,
त्यही हो। अब हाम्रो त मेरो त झन् फोन पनि उठाउनुहुन्न, म्यासेज पनि हेर्नुहुन्न, फोन लागिहाल्यो भने एकछिनपछि स्विच अफ हुन्छ फेरि, त्यस्तो।
बुढीसँग कुरा भयो अरे दिनका दिन कुरा हुने, अनि बुढासँग कुरै भएको छैन। एक दिन त फोनै खोसेर हेरेको हो कि हामीले, कुरा भएको छैन भनेर ढाँट्नुमा दिनमा 4-5 चोटिसम्म कुरा हुँदो रहेछ कि बुढाबुढीको।
यही हो कुरा, के अलग हो?
हजुर सर त्यही हो, यही हो, हामीलाई पनि यस्तै भनेर
अब यस्तै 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 जहिले पनि यस्तै। अब यसरी हुँदैन। अब झुक्क्याउन सकौँला, फोन अफ गरेर बसौँला, भागौँला भनेर पाइँदैन। अब वैदेशिक रोजगार जस्तो विषयमा पठाउँछु भनेर पैसा उठाएर ऋण खोजेर ल्याएको पैसा होइन तपाईँहरूले, हो कि होइन?
अहिले ब्याज तिरी।
ब्याज तिरेर बसिरहेछन् मान्छेहरू, ब्याङ्कमा किस्ता बुझाउनु पर्ने छ मान्छेलाई।
उहाँहरू अस्तिसम्म होइन, अस्तिसम्म 14 तारिकसम्म पनि उहाँहरू चाहिँ अब त्यही मान्छेसँग नि कन्ट्याक्ट हुने, उहाँलाई नै मेडिकल दिने सब कुरा गर्नुभएको थियो होइन।
उहाँहरू
अनि गर्नुभएको थियो। अब मैले चाहिँ अब आउला नि, अब फेरि आउला नि, सम्पर्कमा आएर उस गर्ला नि भनेर भन्ने भयो।
त्यो त तपाईँको समस्या हो के? तपाईँले पठाउने भनेर तपाईँले जिम्मा लिनुभयो, तपाईँले लिनुभयो, तपाईँको मान्छे कहाँ गयो के गयो, तपाईँले कसलाई कति पैसा तिर्नुभयो, कसलाई कति पैसा गर्नुभयो भन्ने त त्यो तपाईँको कुरा हो।
जिम्मेवारी मैले लिएँ,
उहाँहरूले त तपाईँले जान्ने हो नि त। तपाईँले कसलाई दिनुभएको हो उसलाई तपाईँ जान्नुहोस्, उहाँहरूले जान्ने तपाईँलाई हो, तपाईँले कसलाई जान्ने हो तपाईँ जान्नुहोस्।
मेरो जिम्मेवारी छ, म गर्छु भनेर भनिरहेको छु।
अझ हामीलाई धम्की नि दिनुभयो कि तिमीहरूसँग के हो कि दिनुभयो हो कि तपाईँसँग के प्रुफ छ र हामीले पैसा, मैले पैसा लिएको भनेर।
बस्नु बस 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 बस्नु एकछिन भन्नुहोस् त।
हामीलाई चाहिँ के भन्नु भने अब मैले पैसा लिएको भने के प्रुफ छ तिमीहरूसँग भनेर भन्नुभयो कि पैसा लिएर पनि।
वडा कार्यालयमा पहिला कागज गरिदिन्छु भनेर वडा कार्यालयमा जानुभयो, सही हिसाब लाउनु भयो, प्रमाणित गर्ने बेलामा भाग्नुभयो हो,
हामी गएर हामीले लिएर गयौँ त्यहाँ, अनि वडा कार्यालयमा गएर बाहिर गएर हामीले पत्र बनायौँ, अनि सबैको उसको नाम टिपेर यति यति रकम छ भनेर बनायो। अनि ल अब त्यसो भने वडा उता वडामा गएर हामी उसको दर्ता गराउँ न त भनेर भन्दाखेरि मेरो आज काम छ, भोलि नै काम छ, पर्सि जाउँला भन्ने कुरो भयो। ल ठिकै छ, अब समय दिउँ न होइन, यत्रो त कुरियो भनेर हामीले हुन्छ भनेको पछि फोन गर्दा कन्ट्याक्ट हुन्न, त्यस्तो।
गायब।
पैसै दिएको होइन भन्ने, कसले दियो भन्ने होला हामीलाई।
यस्तो पारा हुन्छ। कति भयो तपाईँले बाहिर पठाउने काम लाग्यो? कति भयो?
भयो टन्नै भयो, अलिक
कति भयो भन्नु न, कति भयो?
भयो, धेरै नै भयो त्यो।
कति जति भन्नु न, धेरै भने कति? बाहिर पठाउने यो धन्दा गर्न थाल्यो कति भयो?
अहिले त्यति नै भयो।
8-10 वर्ष भयो। भयो।
हजुर।
सोझा मान्छे जम्मा गर्ने, पैसा उठाउने, अनि अर्कालाई देखाउने, फोन स्विच अफ गर्ने।
होइन, उहाँहरू त इन्टरभ्यू दिनै वहीँ जानुभएको, ऊ प्रत्यक्ष लिएर
किन नगएको त नि? कोरिया उडाइदिएको भए हुन्थ्यो नि त। अनि
मसँग जिम्मेवारी लिएर अनि अहिले चाहिँ त्यो लास्टमा चाहिँ यो उनीहरूले मेडिकलको 14 तारिक त रिक्वेस्ट गरिदियो भयो कि सर त्यो सर अब उसको रोबरमा गरियो, गरेर हुन्छ भनेर भन्ने कुरा भयो।
ए दलालै दलाल, ठगै ठग।
अहिले अब अरू साथीहरू पनि छ।
तपाईँ ठग हुनुभयो कि भएन भन्नु त?
अब उसको नजरमा त ठग नै देखियो नि सर, सबैको नजरमा ठगै देखियो नि त।
कसको नजरमा?
खास मैले ठग्या त अब कसरी ठग्या भन्ने त नि सर, मैले आफूले लिएर खाएको होइन, गरेको होइन।
अनि के होइन तपाईँले ठग्या होइन? म बुझ्छु क्या, विदेशमा पठाउने मान्छेहरूको यो धन्दा मैले बुझ्छु क्या। मैले पनि तपाईँहरू जस्तै यी मेन पावरवालाहरू, यो दलाल र यो बाहिर पठाउनेहरूको रिपोर्टिङ गर्न लागेको वर्षौँ भयो। तपाईँले विदेश पठाउनुभन्दा पहिल्यैदेखि गर्थेँ मैले। एउटाले अर्कोलाई यो सूर्य भन्ने होइन, अब सूर्य भन्नेलाई भेटायो भने उसले अर्को चन्द्रमा भन्नेलाई देखाउँछ क्या, त्यो पनि थाहा छ मलाई। सूर्यलाई भेटाएपछि मैले त पैसा जम्मै चन्द्रमालाई हो पठाएको भनेर अर्को चन्द्रमा देखाउँछ। त्यो चन्द्रमा बाठा पुग्यो भने मैले त तारालाई पठाएको हुँ भन्छ, अर्को तारा देखाउँछ फेरि। अनि सोझा सोझा मान्छेहरूलाई तिन तारा देखाउँछन्। धन्दा त यो हो नि त। अनि फोन हान्नु ल, को हो तपाईँको मान्छे, को हो ल फोन हानेर मलाई सुनाउनुहोस् त। तपाईँ बोल्नुहोस्, मलाई यहाँ पैसा मागेँ, पैसा नमागिकन मलाई जान दिएनन्, पैसा नदिइकन जान दिएनन्, अब मैले के हान्ने, ल पैसा लिएर आऊ भनेर भन्नु तपाईँको पार्टनरलाई। को को हुन् जिम्मेवारी? तपाईँ कुरा गर्नुहोस्, म गर्दिनँ है। ल
भनेर उसले उस गरिरहेछ कि अर्को पनि पीडितै हो पनि होइन।
ल,
अरू सूर्यको नम्बर त मसँग 4-5वटा छ
गर्मी, सुक्खा खडेरी, हावाहुरीका कारण
को हो यो? फोन उठेन, को हो यो?
होइन, उठ्छ अहिले भर्खरैसँग उठेको थियो। उहाँले कुरा गर्नुभएको थियो, उहाँ पठाएछ, यसरी परिचालन गरेछ, भेट्छ भनेर सबैको रोबरमा त्यहाँ दिएको के सर पेमेन्ट पनि उसलाई चाहिँ सबको रोबरमा दिएको के उहाँ।
पशुधन
फोन हानेको कसलाई अहिले? सूर्यलाई हो।
सूर्यलाई
सूर्य त सम्पर्कविहीन छ, सूर्य त सम्पर्कविहीन छ, तपाईँकै कन्ट्याक्टमा छैन होइन?
सम्पर्क दिन्छ उसको तिनवटा। मेरै कन्ट्याक्टमा पनि छैन, मेरो कन्ट्याक्टमा पनि छैन।
तपाईँकै कन्ट्याक्टमा छैन। जसलाई तपाईँले पैसा पठाएँ भनेर भन्नुभएको छ ऊ तपाईँकै कन्ट्याक्टमा छैन।
हजुर छैन।
यो फोन हानेको चाहिँ कसलाई अरे?
ऊ हाम्रै रोबरमा हामीले पैसा दिएको थियो नि, उसँग ब्ल्याङ्क चेकहरू सब।
तपाईँ जस्तै अर्को दलाल, तपाईँ जस्तै अर्को दलाल,
हजुर दलाल होइन उहाँ,
ऊ चाहिँ को हो अहिले फोन गर्न लागेको चाहिँ को अरे?
उसले सम्पर्कमा मैले लिएर आउनुहोस् ल्याइदिने, ऊ पनि फँसेको, उसले पनि खोजेर मान्छे पठायो अरे के उहाँ।
ल्याइदिएको सूर्यलाई, उसले ल्याइदिएको।
ऊ चाहिँ इन्डियाको कुन ठाउँमा छ भनेर भन्दै थियो कि मलाई है त बोल्दा बोल्दा हजुरले अहिले पख्नु भन्नुभयो अनि त्यही भयो।
वन डढेलो रोकथाम र नियन्त्रणमा सावधानीपूर्वक जुटौँ। नेपाल सरकार, वन तथा वातावरण मन्त्रालय। गर्मी, सुक्खा खडेरी, हावाहुरीका कारण वन जङ्गलमा हुने डढेलो तथा आगो लागि।
ल भयो, यो फोन उठ्दैन बुझियो। यो मान्छे को भन्दाखेरि चाहिँ यो मान्छेले सूर्यलाई खोज्न लागेका छन्,
ऊ पनि पीडितै हो, हामीलाई पनि यसरी नै पैसा भिजा दिएको।
ऊ पनि पीडित, यस्तै नै दिएको, ऊ पनि पीडित, अनि उसले खोज्न लागेका छन्। उहाँहरू यहाँ कति समय भयो अरे तपाईँहरू यहाँ मेरो सम्पर्कमा आएको कति भयो? रेकर्ड भएकै भयो, एक महिना त रेकर्ड भएकै भयो, रेकर्ड त पछि भयो हो नि होइन?
म अस्ति नै आउँदाखेरि
तपाईँहरूको मिल्छ कि भनेर पहिला रेकर्ड गरेन हामीले, पछाडि फेरि अनि रेकर्ड भएपछि उहाँको श्रीमती उहाँको घरमा गएँ, म गएँ, हाम्रो टिमका साथीहरू दुई तिनचोटि जानुभयो, थाहा छैन म यस्तो।
त्यतिखेर त कन्ट्याक्टमा हुनुहुन्थेन क्या सर। तपाईँहरूले कस्तो कुरा गर्नुभएको, बोलेको मान्छे मात्र पिठो बिग्नु, नबोलेको पिठो नबिग्नु भन्ने कुरो हुँदैन नि। त्यतिखेर कन्ट्याक्टै हुनुहुन्थेन, आउनुभएकै छोराछोरी कति भौतारेर हिँडे, कति
तपाईँलाई अझै पिठो, तपाईँलाई अझै पिठो तपाईँलाई अझै पिठो बिकाउनु पर्ने छ, पिठो बिकाउनुहोस्, ल ल पिठो बिकाउनुहोस्।
ल कुरा गर्नुहुन्छ, कस्तो कस्तो कुरा गर्ने त नि आँटे।
उहाँले कुरा गरिरहेको छु, कागजपत्र देखाइरहनु भएको छ होला नि त, अनि उहाँसँग प्रमाण होला नि त।
नबोल न, यहाँ हुँदैछ हजुर, सबले उहाँ बुझाएको के सर, उहाँ बुझाएको मात्र अस्ति 2 लाख के अरे 2 लाख उस चाहिँ उस गरेको।
कति पैसा बुझाएको तपाईँले सूर्यलाई? तपाईँले अब मलाई यो लामो कुरा नगरौँ, यो सुन्नुहोस्, अलि लामो कुरा नगरौँ, एकछिन पर्खनुहोस्।
अहिले नगरौँ न, मेरै रोबरमा गयो पैसा होइन, पहिला पनि उस गरेको। अब यहाँ मैले सबको डिटेल कतिजनाको लेखेको छु होइन, यहाँ कतिको मैले फिर्ता पनि गरेको छु। उसैले मलाई 1 रुपियाँ पठाउँथेन, जसको हो उसलाई नै पठाइदिन्थ्यो। उहाँ बहिनीको 2 लाखमा चाहिँ के अरे अरू पैसा पठाएर 80,000 बाँकी राख्दैछ उहाँ बहिनीको चाहिँ। अरू भाइ र उसहरूको मैले यहाँ
मलाई एउटा लास्ट कुरा भनिदिनुहोस्, यो धेरै यहाँ गलफत गरेर बसेर कामै छैन। त्यो सूर्य भन्नेलाई तपाईँले खोज्ने तपाईँको कुरा हो, तपाईँको पार्टनर हो, तपाईँको के हो, उहाँसँग लेन दिनुपर्ने के हो, त्यो तपाईँको कुरा हो।
हजुर
तर उहाँलाई पैसा चाहियो, चाहियो कि चाहिएन?
चाहियो
ल टाइम चाहियो, एकछिन पर्खनुहोस्, टाइम चाहियो। तपाईँसँग पैसा छ?
हजुर।
पैसा छैन होइन अहिले? अहिले छैन। टाइम चाहियो तपाईँलाई। एउटा टाइममा तपाईँले सूर्यलाई भेटे पनि पैसा तिर्नुहुन्छ, नभेटे पनि पैसा तिर्नुहुन्छ हो?
त्यो त मैले भनेको छु, यदि भेटेन भने पनि अब म मेरो जिम्मेवारी भयो भनेर यही टाइम, यही डेटको टाइम छ, यही टाइममा चाहिँ।
कति टाइममा? कति टाइममा?
अब यसको टाइम त्यही 4 महिना छ के अरे, 4 महिनाभित्र गर्दैन
4 महिना, अधिकतम 4 महिना, बढीमा 4 महिना। 4 महिना हुन्छ?
त्यही युज गरेको।
4 महिना हुन्छ?
अब ब्याङ्कबाट फोन आएको आइछ किस्ता माग्न, 4 महिनासम्म हामीले त्यो किस्ता कति बुझाउनु
4 महिना हुन्छ कि हुँदैन? हुँदैन।
हुँदैन।
हुँदैन सर।
अब उहाँ ए सुन्नुहोस् है, फेरि एउटा कुरा सुन्नुहोस्, उहाँसँग अहिले पैसा छैन भनेर भनिसकेपछि टाइम त दिनै पर्यो।
टाइम यस्तो सर, हामीले टाइम उसलाई नदिएको होइन, हामीले पत्र बनाउँदा 6 महिनाको पत्र बनाएको सर, तर 6 महिनाको पत्र बनाएर दर्ता गर्न जाउँ भन्दाखेरि ऊ भाग्नुभयो।
दिएको हो नि त टाइम।
ल
दाइ
हजुर भाइ।
ए म यहाँ थिएँ कि गण्डकी सड्कीमा म आएको थिएँ, अनि त्यो सूर्यको चाहिँ के के कसो छ भन्ने कुरा गर्नुभएको थियो, त्यही भएर के। अनि हजुरको पनि अब पेमेन्ट हजुर पनि फँसेको होइन, अब हामीले चाहिँ खोज्ने भनेर अब कति आज र भोलिको टाइममा चाहिँ उस गर्ने भनेर भन्ने कुरा थियो। अनि मान्छे तपाईँले चाहिँ अब इन्डियातिर भेटियो भनेर भन्ने कुरा गर्नुभएको थियो, त्यही भएर के दाइ।
ए यो सुरजपुरा भन्ने ठाउँमा त्यो आवत जावत गर्ने दुईवटा केटाहरूले, हाम्रो केटाहरू त्यहाँ त्यो साइडमा साथीहरू छ नि त।
अँ हजुर हजुर।
ए रामजी,
हजुर
म अपिल त्रिपाठी बोलेको।
हजुर हजुर नमस्ते।
यो सूर्यको अर्को मान्छे भनेको यो भुटानी शरणार्थी काण्डमा मुछिएको मान्छे पनि हो?
हो हो, त्यो त्यही काण्डमा त्यो भागे जस्तो लाग्छ क्या। यो कतार एम्बेसीको पहिला
अनि सूर्य भन्ने पनि यो शरणार्थीवाला काण्डको मान्छे हुन्?
त्यो होइन,
पक्का होइन?
त्यसको नाम चाहिँ आएको छैन त्यसमा।
उसको पार्टनरको चाहिँ आछ?
त्यो अब्दुल करिम भन्नेको आएको छ क्या, अब्दुल करिम भन्ने थियो नि।
उसको पार्टनर हो सूर्यको पार्टनर?
हजुर हजुर, त्यो के अरे यो
अनि अब सुन्नुहोस् त, अब ल ठिक छ, अब यो सूर्यलाई यहाँ भेटाएर ल्याएर यो पैसा फिर्ता गर्न सक्ने अवस्था हो कि होइन आजको दिनमा? ल भन्नुहोस् त।
सूर्यको
हजुर
अब आइन्दा आयो भने सूर्यलाई।
ल अहिले सबै कुरा नखोल्नुहोस्, अहिले यहाँ सबै कुरा नखोल्नुहोस्, सूर्यले हेरिरह होला न, अहिले यो रेकर्ड भइरहेछ, सबै कुरा नखोल्नुहोस्, पछि कुरा गर्छु म तपाईँसँग। सूर्य घिमिरे होइन?
सूर्य घिमिरे फोटो छ, फोटो पासपोर्ट सबै छ।
फोटो छ? ल फोटो देखाइदिन्छु म, टिभीमा देखाउनुहोस् त फोटो।
मलाई उसैले पठाउनु भएको
खोइ सूर्य घिमिरे, सूर्य घिमिरे भन्ने यिनै मान्छे हुन्? कहाँको मान्छे हुन् यी?
यो तनहुँको।
सूर्य घिमिरे भन्ने अहिले यो यही मान्छे होइन त, हामीले टिभीमा देखाइरहेको छौँ अहिले है।
अनि मेरो बुढीको नामबाट पनि मैले पैसा पठाएको थिएँ उहाँलाई चाहिँ।
खोइ देखाउनुहोस् त,
अनि के अरे मलाई चाहिँ यो पैसा नपठाउने भने उनीहरूको भिजा रोकिन्छ, तिमीलाई फेरि भोलि समस्या पर्ला, 2 लाख रुपियाँ।
कति पैसा पठाएको? 2 लाख पठाएको। अरू पैसा तपाईँले खाएको?
अरू पैसा उहाँलाई ह्यान्ड क्यास पैसा दिएको, सबैले चाहिँ हुन्न ब्याङ्कमा हाल्न मिल्दैन भनेर सबैले ह्यान्ड क्यास नै दिएको, उस के अरे लेख्दै दिँदै गरेको।
अब वैदेशिक रोजगारमा के हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ। फेरि एउटाले समायो माथि देखाउँछन्, त्यो माथिकोले समायो भने झन् माथि, झन् माथिकोले समायो भने झन् झन् माथि, झन् झन् माथिकोले देखायो भने झन् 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 माथि हुने त यही हो, सबका सब हुने यही हो, मोटामोटी अधिकांशको हुने यही हो, तरिका यही हो, पारा यही हो। अब यी राजकुमार भन्ने व्यक्तिले 2.5 महिनामा पीडितहरूको पैसा फिर्ता गर्ने भनेर प्रतिबद्धता जनाएका छन्। त्यो प्रतिबद्धता मौखिक छैन, लिखित छ। लिखित प्रतिबद्धतालाई स्थानीय पालिकाले प्रमाणित गरेको छ। अब अन्तिममा यो हेर्नुहोस्, अहिले एउटा कागज भएको छ, कानुनी प्रमाण राख्ने एउटा कागज भएको छ र उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको छ। एउटा समय सीमाभित्र 2 महिना होइन, 2.5 महिना, 2.5 महिनाको अवधिमा उहाँले सबै पीडितहरूको पैसा फिर्ता गर्ने गरेर प्रतिबद्धता मौखिक हिसाबले जनाउनु भएको छ, रेकर्डेड जनाउनु भएको छ र कानुनी प्रमाण राख्ने कागज समेत बनेको छ। कागज बन्यो, कागज बनाएर पीडितलाई तपाईँले चित्त बुझाएर पठाउनु भयो।
हजुर भन्नु। चित्त बुझाएर पठाएँ।
अब तपाईँ भन्नुहुन्छ पैसा तपाईँसँग छैन, सूर्य घिमिरेसँग छ। सूर्य घिमिरे कहीँ बसेर तपाईँलाई अहिले हेरिरहेछन्। अब के छ सूर्य घिमिरेलाई तपाईँले भन्नुपर्ने कुरा?
मैले त सरलाई के भन्छु भने आउनुहोस् होइन, अब मैले यहाँ कागज बनाइदिएछु, अब तपाईँसँग पेमेन्ट भए पनि आउनुहोस्, मिलाएर मसँग सम्पर्कमा आउनुहोस् होइन, व्यवहार मिलाउँदै जाउँला, एकचोटि सम्पर्कमा मात्रै आइदिनुहोस् भन्छु म त उहाँलाई चाहिँ। मैले यति रिक्वेस्ट गरेँ कि प्लिज म अब पीडित हो, म पीडित मलाई हजुरले बनाउनु भयो ठिकै छ, अब पीडित मभन्दा पनि पीडितहरू आएर मलाई चाहिँ यस्तो उस गर्दाखेरि अब मैले चाहिँ तपाईँ मसँग सम्पर्कमा आइदियो भने मैले चाहिँ अब के गर्नु पनि, अब मैले कागज गर्दैछु, सबैजनालाई कागज गर्दैछु, अब कति छुटेका छन् तिनीहरूलाई पनि अब आउने खण्डमा होला। त्यसो भएर चाहिँ मैले के भन्छु भने अब सब तपाईँ आउने भने मैले चाहिँ सब व्यवहार मिलाउन सक्छु, प्लिज मलाई सम्पर्कमा आइदिनुहोस्, त्यति भन्न चाहन्छु मैले।
सूर्य घिमिरे सम्पर्कमा आउन नपर्ने अथवा नखोजेको कारण के होला त? नियत खराब हो, पैसा खाने हो, पचाइदिने हो भन्ने हो कि अथवा फँसेको हो कि के होला त?
खोइ उहाँ फँसिनु भयो कि अब उहाँले चाहिँ नियत त्यस्तो भएको मान्छे चाहिँ मलाई लाग्थेन। म त्यसरी गर्छु। अनि उहाँहरूको डकुमेन्ट छ, कतिको डकुमेन्टहरू पनि छ, उहाँसँग छ डकुमेन्ट, कतिको उहाँले पठाइदिनु भयो। अब कतिले चाहिँ त्यो डकुमेन्टहरू सहित उहाँलाई चाहिँ डकुमेन्टको जरुरत छ भनेर कतिले भनेर भनेछ, त्यो डकुमेन्टहरू पिपी र पासपोर्टहरू त्यो फिर्ता गरिदिनुहोस्, म त्यही भन्न चाहन्छु उहाँलाई चाहिँ।
अब कार्यक्रममा दोस्रो विषयवस्तु प्रस्तुत गर्ने अनुमति चाहन्छु। दोस्रो विषयवस्तु प्रस्तुत गर्नको लागि तपाईँलाई हामी गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको घरतिर लिएर जाँदैछौँ। खगराज अधिकारी आफ्नो घर जाने बाटो, खगराज अधिकारी माननीय मुख्यमन्त्री खगराज अधिकारीको आफ्नै ओडामा तपाईँलाई लिएर जाँदैछौँ। माननीय मुख्यमन्त्री खगराज अधिकारी यसभन्दा अगाडि पटक पटक चुनाव जितेका छन्, स्वास्थ्य मन्त्री सङ्घीय सरकारमा स्वास्थ्य मन्त्री भइसकेका छन्, गृहमन्त्री भइसकेका छन्, एमालेका प्रभावशाली नेता हुन् र गण्डकी प्रदेशमा दोस्रो पटक मुख्यमन्त्री नियुक्त भएका छन्। अब यी खगराज अधिकारीको ओडा चाहिँ कस्तो छ, त्यहाँका स्थानीयहरूले मुख्यमन्त्रीको बारेमा के भन्छन् त्यो हामी तपाईँलाई देखाउँदैछौँ। सबैभन्दा पहिला यो ओडा पोखरा महानगरपालिका वार्ड नम्बर 31 मा पर्छ। पोखरा महानगरपालिका वार्ड नम्बर 31 मा बेगनासतालको माझीकुना पनि पर्छ। माझीकुना भन्ने ठाउँ पोखरा आसपासका दर्शक महानुभावहरूलाई त थाहा नै होला, टाढा टाढाका दर्शक महानुभावहरूलाई पनि पोखराको बेगनासको माझीकुना र त्यहाँबाट देखिने सुन्दर मनमोहक दृश्य र त्यहाँको माछाको स्वादको बारेमा सुन्नुभएकै देख्नुभएकै होला। त्यो माझीकुना जाने बाटो, माझीकुना र माझीकुना जाने बाटो मुख्यमन्त्रीको वडा हो। त्यो माझीकुना जुन पर्यटकीय हिसाबले पछिल्लो समयमा पोखराको महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा पर्दछ, त्यहाँको बाटोको बिजोक वर्षौँदेखि यस्तो छ कि के भन्ने। जाने चाहिँ माझीकुना पोखराको प्रमुख मध्येको एउटा पर्यटकीय गन्तव्य, मुख्यमन्त्रीको आफ्नै वडा। यहाँका स्थानीयहरू आजित्र भएर बाटोको कारणले दिक्क दिगदार भएर एकताका एमालेको एउटा अभियान थियो, त्यो अभियानको क्रममा केपी शर्मा ओली त्यही बाटो हिँड्ने कार्यक्रम थियो। त्यो बाटो हिँड्ने क्रममा केपी ओलीलाई कालो झन्डा देखाए, नाराबाजी गरे त्यहाँका स्थानीयहरूले, बाटो बनेन भनेर।
केपी मुर्दाबाद। यो गाडीमा मानबहादुर कम्प्लिट हुनुहुन्छ। यहाँ उहाँले चाहिँ मेरो भिडियो लिनुभएको छ, भिडियो लिनुहोस्। केपी बा मुर्दाबाद। हामी विरोध गर्न पाउँछौँ, हामीलाई चित्त नपरेको कुरामा हामीले विरोध गर्न पाउँछौँ दाइ। होइन, यो अनावश्यक होइन दाइ, बाटो हेर्नुहोस् दाइ। हामीले कहिले बन्छ दाइ? होइन, के कुरा चाहिँ के होला भन्नुहोस्, तपाईँहरूले भन्नु न, कहिले बन्छ त नि यो बाटो? हामी त 10 वर्ष भयो दाइ गराएको। म पनि नेकपा एमालेकै कार्यकर्ता थिएँ, सोध्नुहोस् तपाईँको मानबहादुरलाई है। मासु भात खाएको पैसा तिरेन यहाँ, पैसा तिर्नु पर्दैन, फोकट आउँछ एमाले। क्वेसन हो मेरो क्वेसन, मैले प्रश्न गर्न पाउन्न।
आफ्नै वडाका नेता मुख्यमन्त्री भएका छन् खगराज अधिकारी, आफ्नै वडाका जनताले चाहिँ मुख्यमन्त्रीलाई के भन्छन् अब हामी त्यो देखाउन गइरहेका छौँ। अन्य विषयलाई होइन, यही बाटोको विषयलाई लिएर। यो विषयमा त्यहाँका स्थानीयहरूको धारणा बुझ्न हामी त्यस क्षेत्रमा रिपोर्टिङको लागि गयौँ। जुन दिनमा गएका थियौँ बेलुकातिर त्यहाँका एकजना स्थानीयले हामीलाई सम्पर्क गरे, तपाईँहरू आएर रिपोर्टिङ गरेको, तपाईँहरूलाई खबर गरेको, गण्डकी छड्केलाई किन बोलाएको, गण्डकी छड्केले बनाइदिन्छ बाटो अब तिमीहरूको, किन बोलाएको गण्डकी छड्केलाई भनेर मार थर्कायो भनेर, कसले थर्कायो भन्न भनेको त्यो क्षेत्रका जनप्रतिनिधि, त्यो क्षेत्रका प्रतिनिधि सभाका सांसद मनबहादुर गुरुङले मार किन थर्कायो, अब गण्डकी छड्केलाई बनाइदिने भन बाटो, किन बोलाएको गण्डकी छड्केलाई भनेर मार किन थर्कायो भनेर त्यहाँका स्थानीयले भने।
अब यो विषयमा एकैछिनमा आउँला, त्यो कल रेकर्ड पनि हामी तपाईँलाई सुनाउँछौँ। सबैभन्दा पहिला त्यहाँका स्थानीयहरूको, त्यहाँका नेताहरू, त्यहाँका जनप्रतिनिधि, मुख्यमन्त्री समेत रहेका खगराज अधिकारी लगायतका नेताहरूप्रतिको आक्रोशलाई सबैभन्दा पहिला यहाँबाट अगाडि बढाउँ। अब भन्नुहोस्, तपाईँहरूको समस्या के छ?
यहाँ अन्तर्राष्ट्रिय स्तरको मान्छेहरू हिँडेका छन्, यो अन्तर्राष्ट्रिय स्तरको बेइज्जत भएको छ, वान वे छ, धुलो खाइएको छ, बाटाका खाल्टा छन्, टिल भत्केको छ। घरबाट बाहिर निस्कनु पर्दा ज्यानको जोखिम मोलेर हरेक दिन आफ्नो सबै हिसाब किताब बुझाएर भरे घर आइन्छ आइन्न भनेर हिँड्नुपर्ने अवस्था छ। र नेताहरू सधैँ यही बाटो देखाउँछन् र वर्षै पछि भोट माग्ने हामी भोट ब्याङ्क बनिरहेका छौँ। खगराजी जित्नुभयो, सांसद बन्नुभयो, गृहमन्त्री पनि पाउनुभयो, तर यहाँ केही गरेको महसुस भएन। सर्वदलीय नेता केपी ओली आउने बेला बाटो खाल्टो पूर्ण हुने, एम्बुलेन्स हिँड्छ, गर्भवती महिला हिँड्छन्, बिमारी हिँड्छन्, अस्ति दुई फेर चाहिँ आगो लागि भयो, दमकल हिँड्छन्, तर यो बाटो कुनै जनताको सरोकारको विषय भएन। हामी त खगराज आउँदा कालो झन्डा लिएर बसेका हौँ र मैले खगरालाई यस्तो नराम्रो वचन बोलाएको छु, तपाईँ अब वडा अध्यक्षमा आउनुभयो भने पनि जित्नु हुने छैन भनेर मैले खगराजु अगाडि भन्दा उहाँ ना जवाफ भएर चाहिँ गाडी चढेर लाज पचाएर हिँड्नुभयो। फेरि अब मुख्यमन्त्री हुँदै हुनुहुन्छ, उहाँ यो बाटो आउनुहुन्छ, उहाँको अगाडि र पछाडि 20वटा गाडीको अघि ताँती लाग्छ, त्यो धुलो पनि हामीले खानुपर्छ। र हामी यहाँ हरेक घरवासीहरू के भइरहेछ, हामी कानमा हेरेर धुलो छ, मुखमा हेरेर धुलो छ, खाना भात खान्छौँ हामी धुलोमा खान्छौँ, कपडा धोएर सुकाउँछौँ धुलो, नुहाएर निस्कन्छौँ धुलैसँग लडेका छौँ। हामीले तिरेको कर खोइ।
बाटोको समस्या देशका धेरै ठाउँमा छ, यो यहाँको बाटोको समस्या विशिष्टीकृत चाहिँ किन हो?
नेकपा एमालेका केपी शर्मा ओलीज्यू पनि यो बाटो चाहिँ समृद्धिको लागि सङ्कल्प भन्ने अभियान लिएर चाहिँ हिँड्नुभयो। उहाँको अभियानले चाहिँ त्यो 6 महिना उहाँ यो बाटो हिँडेको भइसक्यो। त्यो टाइममा यही बाटोको कुरा लिएर चाहिँ यहाँका स्थानीयहरूले कालो झन्डा देखाउने समेतका चाहिँ गतिविधिहरू गरे, उहाँहरूलाई छोएन।
केपी ओली यो बाटो हिँड्दाखेरि यहाँका स्थानीयहरूले कालो झन्डा देखाउनु भयो।
हजुर हजुर,
केपी ओली आउनुभन्दा अघिल्लो रात त यहाँ खाल्टाखुल्टी पुर्ने काम पनि भयो।
म यो कुरा पनि म राख्दैछु। यो चाहिँ के हो भने अपिल चाहिँ खाल्टा तपाईँले देख्नुभयो होइन, यो एक एक हातका खाल्टा छन्। एकाएक चाहिँ केपी ओली आउने चाहिँ जुन चाहिँ कुरा रह्यो त्यो त्यसको अघिल्लो दिनमा चाहिँ फेरि यहाँ पुर्ने चाहिँ महानगरको गाडी पनि यहाँ कुद्यो, प्रदेशको गाडी पनि कुद्यो, उहाँहरूको त्यो महानगर प्रदेशको टिपरले चाहिँ यो बाटोको चाहिँ खाल्टाहरू पुर्यो। र मैले चाहिँ त्यो टाइममा मैले के भने खबरदार यो माटो लिएर आएर यहाँ धुलो उडाउने काम अब नगर, किन त्यो
अरू बेलामा यहाँ खाल्टा पुर्नु पर्यो भने त त्यहाँ अर्कै बजेट परेको छ, हामीले खर्च गर्न मिल्दैन, बेरुजु देखाउँछ भन्छन् होइन।
एकदमै तपाईँको हो जुन टाइममा चाहिँ तपाईँको चाहिँ तिहार दसैँको टाइममा अब चाड लाग्यो, यो टाइममा त खाल्टो पुर्दिउँ न कमसेकम चाहिँ होइन, अलि चाहिँ चाप बढ्ने टाइममा चाहिँ थोरै सहजता चाहिँ गराउँ भन्ने त्यो होइन, यो टाइममा चाहिँ बजेट हामी कहीँ नै हाल्न मिल्दैन, यो बेरोजी बढ्छ भन्ने कुरा रह्यो। तर नेता आउने बेलामा नेताको लागि होइन, हामीले चाहिँ देखिरहेको खाल्टो चाहिँ नेताले देख्न हुँदैन। हामीले कालो झन्डा पनि देखायो, उहाँहरूको चाहिँ के अरे जुन कार्यकर्ताहरूले उहाँको अब के चाहिँ हुनुहुन्छ उहाँहरूले चाहिँ मार्ने धम्की पनि दिया हो, उहाँ स्वयंलाई धम्की दिया हो, मैले चाहिँ विरोध गरे हो
यहाँ नेताहरूलाई सोध्न जाने भने त अहिले यहाँ एउटा बजेट परेर रनिङ पनि रहेछ, योजना रनिङ पनि रहेछ। अहिले बजेट हालिदिएकै छ, बाटो बन्दैछ, काम हुँदैछ भनेर भन्ने होलान्। के हो त यो कुरा?
होइन। अब 3 करोड बजेटले के पनि हुनेवालै छैन, हात्तीको मुखमा जिरा हो यो चाहिँ। अनि यसमा पनि के छ भने ठेकदारजीसँग कुरा गर्दाखेरि मैले 2 करोड जतिको काम गरिसकेको छु, अब बाँकी 1 करोडको हो भन्ने खालको चाहिँ कुरा उहाँले गर्नुहुन्छ। अब 1 करोडले त यहाँ त के चाहिँ हुन्छ, केही हुनेवालै छैन यहाँ
त्यो आफ्नो आफ्नो क्षेत्रको नेताहरूको भित्रभित्र घर जाने बाटो राम्रो छ, एकदम सिलिल्लो छ क्या। यो मेन बाटो चाहिँ किन यस्तो भयो?
अहिले मुख्यमन्त्री समेत हुनुहुन्छ, भर्खरै विश्वासको मत लिँदै हुनुहुन्छ। खगराज अधिकारीसँग बारम्बार यो विषय त राख्नु भएकै होला, के छ त उहाँहरूले के भन्नुहुन्छ? केही त भन्नुहुन्छ होला।
होइन। हामीले बजेट पारिदिएका छौँ, ठेकदारले काम गर्दैन।
ठेकेदारले काम गर्दैन भनेको त्यही 3 करोडको वाला काम।
त्यो 3 करोडको मात्रै नभएर अन्तको बजेटमा पनि उहाँले बोलेको कुरा चाहिँ त्यही छ कि हामीले चाहिँ बजेट पारिदिएका छौँ, काम हुँदैन। तपाईँ नीति बनाउन जानुभयो होइन, तपाईँ नीति बनाएर आउनुभयो लिएर अनि काम समयमा नगर्ने ठेकदारलाई चाहिँ त्यो कारबाही गर्ने नीति बनाउनु भयो कि बनाउनु भएन त नि।
हुन त यो बाटोको बारेमा रिपोर्टिङ गर्नु पर्यो भनेर हामीलाई ध्यान आकर्षण गराउनु भएको लामो समय भयो। मैले उहाँहरूसँग माफी पनि मागेँ, अब आउनै ढिलो भयो भनेर समय व्यवस्थापनको कारणले गर्दा। लास्ट टाइम त उहाँ पेट्रोल लिएर जानुभएको थियो कार्यालयमा, पेट्रोल लिएर यो पेट्रोल छर्किन्छु म भनेर लाइटरले पेट्रोल लिएर जानुभएको थियो।
एउटा नागरिकले पेट्रोल खनाउँछु भनेर भन्नु भनेको कहाँसम्मको विडम्बना हो, कहाँसम्मको लाज मर्नु कुरा हो। एउटा साह्रै दुःख लाग्यो। 2048 सालदेखि म पनि नेकपा एमाले खगराजकै प्यानलको मान्छे हो। कसैले एका गऱ्यो भने पहिला मलाई हानेर खगराले हान्थ्यो होला, म त्यसरी अङ्गरक्षक भएर हिँडेको मान्छे हो, लागि परेको। तर अहिले खगराले त मलाई साह्रै दुःख लाग्छ, किनभने उहाँले हाम्रो कुरा केही पनि सुन्नु भएन। उहाँ पटक पटक ठाउँमा पुग्नुभयो तर केही गर्नु भएन भन्ने कुरो अहिले हामीलाई चेतना भयो। त्यसैले खगराजीले यो नगर्नुभएकै हो, तर भन्नुहुन्छ अहिले गऱ्यो भने अर्को 84मा कसरी भोट जित्ने, यही बाटो देखाएर फेरि 84मा भोट जित्नु पर्यो भन्ने हो कि उहाँको नियत भन्ने मलाई लाग्छ।
अब एक महिना दुई महिना एक दिन दुई दिन भए पनि यो हामीले सहन्थ्यौँ कि अब यो एक वर्ष दुई वर्षैभन्दा बढी भइसक्यो। यति बिजोग हुन्छ कि कहिले कहिले त त्यो गाडी रोकेर बाटोमा रोकेर बस्नु जस्तो हुन्छ। बाटो यस्तो छ, कुन खालमा गएर भङ्ग्रेङ्ग हुने हो, न टाउकोमा चोट लाग्ने हो, डर त एउटा हुने नै भयो।
अलिकति हाम्रो स्थानीय सरकारको पनि यसमा अलिकति चासो नदिएको हो कि भन्ने हामीलाई चाहिँ त्यो चाहिँ खड्केको छ है।
स्थानीयहरूले पटक पटक यो विषय कम्तीमा एकचोटि टिभीमा त देखाइदिनुहोस् भनेर भनेको लामो समय भयो। ल ठिक छ भनेर हामी समय निकालेर त्यहाँ रिपोर्टिङको लागि पुग्यौँ। अनि त्यो रिपोर्टिङ गरेर फर्किसके पछाडि त्यहाँका एकजना स्थानीयलाई सांसदले मार किन थर्काए भनेर हामीलाई त्यो रेकर्ड समेत आयो।
सबै कुरा गरेर आएर फेरि तपाईँ फेरि गण्डकी छड्केले गरिदिन्छ।
होइन, असर मसन्दै पुर्याउनु पर्छ भन्ने छ। त्यसो हो भनेदेखि अस्ति यहाँ एम्बुलेन्स आगो लागि भयो, यहाँ एम्बुलेन्स आयो, एम्बुलेन्स उक्लन नसकेर मान्छेले गएर एम्बुलेन्स धकेल्नु पर्यो।
आजभोलिदेखि सुरु गर्दैछ त त्यहाँ सुरु गर्दै तपाईँ गर्नुहोस् त्यसो भए। तपाईँ अब गण्डकी छड्केले गर्न लगाउनुहोस्।
असर मसन्दैको हुनुपर्छ माननीयज्यू।
त्यहाँ कहाँबाट मलाई फोन आयो अहिले, कहाँबाट मलाई फोन आयो?
आइहाल्छ नि, आइहाल्छ नि, नआउनु त कुरै भएन नि। असर मसन्दै पुर्याउनु पर्छ।
अनि मेरो अनि तपाईँको चाहिँ अनि गर्दैछ अनि दाजु अहिलेसम्म भएन के?
आजदेखि हजुरहरूलाई भनेको
तपाईँ अहिलेसम्म भएन, अहिलेसम्म कसो कारणले भएन, के कारणले भएन त्यो छोडिदिनुहोस्।
भएन।
कमसेकम आज एक हप्ता भयो तपाईँ छिटो काम गर्छु भनेर सबै तपाईँ सहितको बसेर अनि फेरि काम गरेछ।
मलाई त हजुरलाई भेट्नुभन्दा पनि पहिला मेरो आजदेखि मेरो इन्जिनियर गइसक्यो, आजदेखि मेरो लेबर आइसक्यो, म भोलिदेखि त म माल खसाल्छु भनेर ठेकेदारले फोन गरेका छन्।
तपाईँ गर्नुहोस् न, तपाईँ मलाई फोन नगर्नु, तपाईँको फोन मैले उठाउँदैन, यस्तो
नउठाउनुहोस्, केही छैन।
उठाउँदैन। तपाईँ त्यस्तो खालको मलाई जहाँ पायो त्यहाँ पनि भन्न पाइँदैन।
किन नभने म नआएर मैले भोट हालेको छु तपाईँलाई, किन नभने मेरो अधिकार छ, मैले राज्यलाई कर तिरेको छु।
तपाईँले भोट हाले चाहिँ हालेछ, तपाईँले भोट हालोस् न हालोस् छोडिदिनुहोस् के।
मतलब छैन, मैले राज्यलाई कर तिरेको छु, मेरो करले तपाईँ हिँड्नु हो।
तपाईँले मलाई भोट हाल्यो भन्ने नाउँमा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, जानु तपाईँ उजुर गर्न जानुहोस्।
मैले तिरेको करमा तपाईँको भत्ता तल भत्ता खानुभयो। अनि मैले भनेन भने म जहाँ भए पनि भन्छु, किन नभने त नि भनिहालिन्छ नि, गरिहालिन्छ नि, उजुर नगर्ने भनिछ।
त्यसो भए जानुहोस् न तपाईँ नचाहँदा नचाहँदा बढी बोल्नुहुन्छ तपाईँ खालि मलाई घाटमा गयो नि घाटमै कराएको छ।
र अनि तपाईँलाई गण्डकी छड्केले रिपोर्टिङ गर्दा लाज लाग्छ, शरम लाग्छ।
गर्न दिनु न, मलाई गर्न दिनु न,
अनि गरिहालियो अनि आज गरिहाल।
होइन गर्न दिनु, जे जे गर्नुहोस् गर्नु, मलाई तपाईँ उसैले गर्छ जे जे गर्ने।
तपाईँ जस्ता नेता जनतालाई नभए हुन्छ क्या? हेर्नुहोस्, बरु जनता बरु तपाईँलाई नभए हुँदैन।
होइन भने तपाईँ सुन्नु न, तपाईँ फेरि यसो सुन्नुहोस्, तपाईँ फेरि आजै त्यहाँ गएर मैले गरेन फलानाले गरेन भनेर हिजो एक हप्ता ल तपाईँ म आएको 1.5 वर्षै भयो होला कि म आएको
ल मैले बुझेँ माननीयज्यू, हजुरको कुरो मैले बुझेँ, मैले हजुरको कुरो बुझेँ।
1.5 वर्षै भयो कि। तपाईँ त्यस्तो खालको नचाहिँदो कुरा तपाईँ जानुहोस् न, उजुर गर्न जानुहोस्।
नखाइकन गएर चिल्ला गाडीमा तपाईँ चिल्ला गाडीलाई केही हुँदैन, हामी जस्तो जनतालाई दुःख हुने
तपाईँको समय मैले रुवाएको छु, म तपाईँ सरासर लगाएर कहाँ रोकिया छ त्यो सबै कुरा गाँडो फुकाउन लागेकै छु त म। फेरि 2 दिन भएको छैन अनि कामै गरेर कराएर मेरो कहाँ हुन्छ त? हो पदमजी,
होइन। मेरो घरमा एक दिन बासो बस्नु, म हजुरलाई लजिङ फुडिङ सबै गर्छु। ल कति पीडा सहँदो रहेछ जनताले भन्ने कुरो।
एक हप्ता सुन्नुहोस्, एक हप्ता भयो।
स्थानीयले बाटो बनाइदेऊ भन्न भने बाटो बनेन, छिटो बनाइदेऊ भने भएन, माग राखे, विरोध गरे, आक्रोश व्यक्त गरे, मिडियाले गएर त्यहाँको समस्यालाई उजागर गर्न खोज्यो, बाहिर ल्याउन खोज्यो। एकदम स्वाभाविक कुरा छ, एकदम सामान्य कुरा छ। मान्यज्यूको टाउको दुखाइ के हो? अझ गण्डकी छड्केलाई नै भन बाटो बनाइदिने भनेर के हो मान? अब त्यहाँ 3 करोड जतिको एउटा प्रोजेक्ट रनिङ छ, 2 करोडको काम भयो, 1 करोड जति मात्रै बाँकी छ, त्यसले केही हुनेवाला छैन भनेर स्थानीयहरूले दैनिक भोगिरहेको समस्यालाई आफ्नो तरिकाले राखेका छन्। यो माग पनि जनप्रतिनिधिसँग, आफ्ना जनप्रतिनिधिसँग यति माग राख्न नपाउने तेरी मान्यज्यू। कार्यक्रममा तेस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। आजको तेस्रो विषय अनलाइन मार्फत हुने ठगीको प्रसङ्गमा छ। अघि हामीले वैदेशिक रोजगारलाई घर घरको कहानी भन्यौँ। अब यो अनलाइन ठगी अहिले टोल टोलको कहानी बनिसकेको छ। सामाजिक सञ्जाल यत्रतत्र छ, सामाजिक सञ्जालको पहुँचमा धेरै मान्छे पुगिसकेका छन्। सामाजिक सञ्जालको माध्यमबाट ठगी गर्ने गिरोहको बिगबिगी छ। बारम्बार यो कार्यक्रममा हामीले भन्दै आइरहेका छौँ, तपाईँलाई सित्तैमा कसैले केही दिँदैन। पहिलो कुरा, सित्तैमा तपाईँलाई कसैले केही दिँदैन। सामाजिक सञ्जालबाट जोडिएको भर्खरै कसैले तपाईँलाई उद्धार गरिदिने, सहयोग गरिदिने, तपाईँको के गरिदिने, उपहार पठाइदिने कसले गर्छ, के कारणले गर्छ, किन गरोस् उसले तपाईँलाई? बिना मेहनत बिना परिश्रम तपाईँलाई कसैले यसो गरिदिन्छु र त्यसो गरिदिन्छु भनेर भनिरहेछ भने त्यहाँ ठगी हुँदैछ भनेर सिद्धा बुद्धा हुन्छ अहिले सामाजिक सञ्जालमा। यसरी नै ठगिनु भयो कि एकजना महिला हाम्रो कार्यालयमा आइपुग्नु भयो। यद्यपि यी ठग चाहिँ पत्ता लाग्छन्, यिनी चाहिँ पत्ता लाग्छन्। धेरै ठगहरू, धेरै यसरी अनलाइन मार्फत ठगी गर्नेहरूको पहिचान गर्न, पत्ता लगाउन धेरै गाह्रो छ।
त्यसकारण आफै सतर्क हुने हो। तपाईँ सतर्क हुनुभयो भने ठगिनुहुन्न, होइन भने अनेक प्रलोभन देखाउँछन्, अनेक विश्वासमा पार्न खोज्छन्, लुटुपटु पार्छन्, लुट्छन्। सचेतना होस् भनेर पनि हामीले यो कार्यक्रममा आज यो सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। अनलाइन मार्फत कसरी एकजना महिला ठगिन्, यो सामग्री हेर्नुहोस्। कसरी ठगिनु भयो भन्नुहोस् त?
म सामाजिक सञ्जालबाट ठगिएँ।
हजुर,
सामाजिक सञ्जालबाट ठगेँ। बोल्दै बोल्दै जाने, मैले उसलाई तपाईँको फेक आइडी हो सबै पनि भने, तर होइन मेरै घर आयो आउनु, सबै फ्यामिली आउनु भनेर भन्यो। बोल्दा बोल्दा राम्रै बोलेको बोल्यो,
कोही अपरिचित मान्छेसँग सामाजिक सञ्जालमा तपाईँको कुराकानी भयो, कुराकानी हुन थाल्यो, पुरानो चिनजान भएका कोही मान्छे होइनन्, अनि आफ्ना समस्याहरू पनि भन्न थाल्नुभयो।
व्यवहारिक कुरा भयो कि अरू कुरा केही भएन। सामाजिक सञ्जालमा आफूलाई दुःख भएको भएर व्यवहारिक कुरा भएको हो। व्यवहारिक कुरा गर्दाखेरि उसले म सहयोग गर्छु भन्ने कुरा भयो।
पुरुष हुन् तिनी,
हजुर हजुर
अनि त्यहाँभन्दा अगाडि उनलाई देख्नु भएको कतै चिनजान यताउता केही थिएन।
हजुर, चिनजान थिएन,
अहिलेसम्म उनीसँग भेट भएको छ तपाईँको?
भेट भएको छैन।
भेट पनि भएको छैन।
भेट्न मैले निकै कोसिस गर्दाखेरि उनै भेट्न खोजेकै रहेन।
अनि ठगिनु भयो कसरी? ल यो सिलसिला सुरु गर्नुहोस् त, कसरी ठगिनु भयो?
मेरो एनआइसी एसियामा लोन थियो, उसको एनआइसी एसियामा मेरो सेयर छ भने त्यसले। अनि कहाँ हो र तपाईँको सेयर भएको भनेको उसैले पहिला सोध्यो तपाईँको कहाँ हो लोन भएको भने, मैले पर्स्याङको ब्रान्चमा भने। मेरो त बिरौटा भएका भए सजिलो हुन्थ्यो, मैले त्यहाँ भनिदिन्थेँ मेरो त्यहाँ धेरै पैसा छ भन्यो। अनि मेरो त्यहाँ पैसा देखेर त्यहाँका म निकाल्न जाँदाखेरि ब्याङ्कै पनि अझ उस भयो, निकाल्न सबै निकाल्नुहुन्छ भने, अझ त्यस्तो त्यस्तो भनेर म
तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कमा लोन छ, त्यो कुरा तपाईँले उसलाई भन्नुभयो कुराकानीको क्रममा, लोन छ, व्यावहारिक कुरा भयो, लोन छ भन्ने कुरा भयो।
व्यवहारिक
अनि त्यो एनआइसी एसियामा मेरो सेयर नै छ भन्न भन्यो उसले।
उसले सेयरै छ,
अनि सेयर भएपछि चाहिँ त्यो लोन तिर्नु पर्दैन, मिलाइदिन्छु भनेर भन्यो कि के भन्यो?
मेरो त्यहाँ धेरै नै पैसा छ, तिमीलाई त्यस्तै दुःख हो भने गऱ्यो भने म मिलाइदिउँला भने। अनि मैले के भने मलाई मिलाउने होइन, म त बरु जग्गै बेचेर म कसैको पैसा नि गर्दिनँ, मेरो जग्गा लिनु अनि त्यहाँबाट त्यहाँ तिर्दिनु अनि पछि म रिटर्न गरौँला बरु भने मैले उसलाई।
अनि त्यसपछि
त्यसलाई त्यसो भन्दाखेरि मसँग जग्गा सग्गा मलाई चाहिँदैन, मेरो लेक साइडमा घर छ, सात तले एउटा होटेल छ, त्यसमा 2.5 लाख रुपियाँ भाडा आउँछ, बरु म के कसो रहेछ म बुझेर गरेर त्यति 15-20 लाख रुपियाँ बरु म गराइदिउँला, जग्गा त्यहाँ दिन पर्दैन भन्यो त्यसले मलाई। त्यसपछि त्यसो भनेपछि अब मलाई म सहयोग पाउने भन्ने म एउटा अब दुःख पाएको लोनमा भएको अब व्यावहारिक कुरा हुँदाखेरि गर्छु भन्दाखेरि म अलिकति आशामा ठगिएँ क्या।
कसरी ठगिनु भयो?
आशामा कसरी ठगिएँ भने अहिले उसले मलाई मेरो एटिएम चले छैन, म भर्खरसी आएको, एटिएम चले छैन भन्दा नि म भर्खरसी आएको एटिएम छैन, क्यानाडाबाट आउँदैछु, बाटामा स्विफ्ट होलिडे भन्यो त्यसले, आउँदैछु भनेर मलाई फोटो पनि पठायो, अझ आउँदै बाटाको आउँदै हो म
क्यानाडामा बस्ने हो, अहिले नेपाल आइरहेको छु, भर्खरै आउँदैछु भनेर भन्यो उसले।
11 वर्षमा आउँदैछु भन्यो मलाई।
ए, अनि इन्डियन लाहुरे पनि के भनेको थियो कि होइन?
इन्डियन लाउरे हो, इन्डियन लाउरे भएर त्यताबाटै अनि म उता क्यानाडा गएको नेपाल नआइकन भने।
ए,
अनि मेरो इन्डिया आर्मी हुँदाखेरि यहाँ उम्लो मेरो बिचको होइन गोलीको छिर्काले हानेको, अनि त्यहाँबाट यो छिर्को हानेको यही ऊहरू पनि पेन्सनहरू पनि लिन थियो र अनि म आएको भनेको थियो।
फोटो पैसै पैसाको फोटो पठाएको चाहिँ के हो त?
त्यो इन्डिया पेन्सन बुझ्न गएँ भन्यो, अनि त्यहाँबाट गएपछि अनि म पैसै पैसै यति लिएर आउँदैछु मैले, अहिले यहाँ मेरो उनी चलेन यस्तो भएन, अनि त्यहाँ त्योभन्दा अगाडि मैले पैसा दिएको थिएँ कि, अनि म ढुक्क भएर अनि त्यहाँ
यो पैसा, यो फोटोमा देखिएका पैसाहरू जम्मै लिएर आउँदैछु भनेर भने उसले।
लिएर आउँदैछु, अब कसरी लिएर आउने हो भनेर भनेका म्यासेज पनि छ त्यसले भनेका। अनि मैले भने सुनौली आएर खातामा हालिदिनु नि त, मैले नि अर्कासँग खोजेर दिएको पैसा हो, तिर्न छ भने मैले। अनि
तपाईँले पैसा चाहिँ के भनेर दिनुभयो, के भनेर माग्यो उसले पैसा?
त्यसले पैसा एउटा बहिनी उहाँ उसबाट क्यानाडाबाट आउँदैछ, उनीहरूले सामान किन्ने हुन् भनेर 1 लाख रुपियाँ मागेको, ड्राइभरलाई हाल्ने के काफले भन्यो अरे, के काफले मेरो ड्राइभर हो भने।
त्यत्रो पैसा भएको मान्छे, त्यत्रो सम्पत्ति भएको मान्छे, त्यत्रो जग्गा जमिन भएको मान्छेलाई पैसा किन चाहिएछ? तपाईँले कसरी विश्वास गर्नुभयो फेरि पैसा मागेको र दिनुपर्छ भन्ने कुरामा?
मैले त्यसरी कसरी विश्वास गरेँ भने भर्खरसी आउने बित्तिकै एटिएम खाताहरू चल्दैन नि त, अनि त्यही भएर मैले त्यहाँ त्यसमा विश्वास गरेँ कि।
यस्तो मान्छेको आफ्ना कोही आफन्त होलान्, आफन्त विदेशबाट आइरहेछ भनेपछि आफन्तसँग उसले सहयोग माग्ला, तपाईँ अपरिचित मान्छेसँग कसरी सहयोग माग्ला?
त्यो पनि मैले सोधेँ कि सर, त्यो सोद्धाखेरि के भने मैले कसैसँग माग्ने मेरो उ नै छैन, म माग्दिनँ, बाउ सौताने बाउ हुन्, बाउ आमा गुर्चिनी लिएर आएको, म त्यति टरम छैन, म कसैसँग नि माग्दिनँ भन्यो।
पैसा कसरी पठाउनु ब्याङ्क एकाउन्ट छैन भनेपछि?
म अनि एकाउन्ट छैन भनेपछि मेरो एटिएम नि चल्ने छैन, केही पनि चलेको छैन, यो खातामा हालिदिने भनेर दुईवटा मान्छेको यो एनआइसी एसियाको खाताको नम्बर दियो। अनि मैले त्यो दिएपछि कसको हो भने मैले यो मेरै ड्राइभरको हो भन्यो उसले।
अरू कोही मान्छे, तेस्रो मान्छेहरूको यो खातामा पैसा हालिदिनु भनेर खाता नम्बर पठायो उसले, तपाईँले विश्वास गर्नुभयो।
खाता नम्बर अनि मैले सोधेँ कसको हो भनेर नि सोधेँ कि यही मेरो ड्राइभरको हो भन्यो। एउटा ड्राइभरको भन्यो, एउटा म यहीँ बसेको होटेलको साउजीको निकालेर दिनुहुन्छ भने मैले सोध्न नि सोधेँ कि त।
कति पैसा पठाउनु भयो तपाईँले?
त्यसलाई 3,20,000।
3,20,000 पठाउनु भयो। अरू नै मान्छेको खातामा पैसा पठाउनु।
अरूकै नामको खातामा पठाएँ।
तपाईँसँग न कुनै पुरानो चिनजान छ, न कुनै नातागोता आफन्त हो। अकस्मात कोही मान्छेले सामाजिक सञ्जालबाट जोडियो र म तिमीलाई सबै समस्या समाधान गरिदिन्छु, मसँग पैसै पैसा छ, पैसै पैसा दिन्छु, यस्तो कसैले गर्छ भन्ने कुरामा तपाईँले कति सजिलै विश्वास गर्नुभयो त? यो जमानामा पैसा जस्तो कुरा त्यति सजिलै कसैले भर्खरै चिनजान भएको भेट्दै नभेटेको मान्छेले सहयोग गरिदिन्छ, दिइदिन्छ, भइहाल्छ भन्ने कुरामा कसरी विश्वास लागेको तपाईँलाई?
त्यसले आमा कसम खायो टुरो भन्यो, म बोलीमै धेरै विश्वास भयो। अनि त्यहाँबाट त्यसपछि मेरो कोत्रेको स्कुल पछाडिको जग्गा कोत्रे दुले गौडा पुरै फटाफट भन्यो। अनि त्यहाँबाट नम्बर पनि 560को लिएको रहेछ।
तपाईँले त्यो पैसा पठाइसकेपछि अनि के सम्पर्कविहीन?
सम्पर्क बिन भएन, बोलिरह्यो दिन्छु नि भनिरह्यो, त मेरो बियाजसहित दिन्छु, शिर नुहाउन्न म भनेको रेकर्डहरू पनि छ।
के यहाँ त
यो के म्यासेज पठाएको छोरछोरी टुरा हुन्छ, त्यो पैसा पो खाएर भाग्छु जस्तो लाग्यो क्या।
लागेको है मलाई पनि। अनि एउटा केही पनि उनी हुन्न। अनि मलाई नि एकदम यहाँ कति प्रेसर गरे वाट्सएपमा खोल्नु मैले तपाईँ त्यसले पठाएको म्यासेज हजुर।
मैले भनिरहेको छु पर्सिको कुरो सुनिरहेको म आज र भोलि भ्याएको छैन भन्दा त्यस्तो म्यासेज गर्ने हो। पर्सि म दिन्छु भनेपछि म दिन्छु दिन्छु दिन्छु, म तिम्रो छोरछोरी टुरा बनाएर म हाँसेर खुसेर बस्छु होला म।
त्यो त मलाई तपाईँमाथि त उस नै छ। अनि तपाईँले नि अनि कहिले भेट्ने गर्ने यसो कुरा गरेर समस्या भेट्न पाए नि हुन्थ्यो एक मिनट भन्ने नि।
मैले त भनिरहेको छु, अस्ति नै पनि भन्दै 21 गतिसम्म मैले भ्याउँदिनँ, म भ्याउँदै भ्याउँदिनँ भनिरहेको थिएँ मैले।
तालबराई चोकनेरको त्यो एनआइसी एसिया ब्याङ्कमा झोला बोकेर आउनु, म त्यहीँ आउँछु 10:30 बजे भने म त्यहाँ जाँदाखेरि फोन हान्दाखेरि स्विच अफको स्विच अफ, त्यहाँदेखि त कन्ट्याक्ट भएन।
त्यहाँदेखि स्विच अफको स्विच अफ छ। अब त्यो फोन कसको नाममा छ भन्ने थाहा भयो?
फोनको त्यसको नाममा गएर म हेर्न गएँ, हेर्न त्योसँग नहुँदै अगेरै गएको थिएँ म हेर्न। अनि त्यसले भेट्छु भनेपछि त्यो कसम खाएपछि म रोकिएँ।
अब सिम त अब ब्ल्याक सिमहरू निकाल्छन् यस्ता मान्छेहरू। उसले चाहिँ कुनै सन्दर्भमा मेरो नाम पनि लिएको थियो भन्नुभएको थियो तपाईँले, के हो यो कुरा चाहिँ?
यो कुरा के भने स्कुटर आफ्नो बहिनीको भेस्पा भन्ने स्कुटर छ यहाँ, त्यो स्कुटर मैले पास बहिनी नआउँदाखेरि दिने भनेर थियो, उहाँ गएको बुझ्नलाई, त्यो यातायातमा गएको। अनि यातायातकालाई गरिदेऊ न भन्दाखेरि सबैजना यहाँ पोखराको अपिल चिरपाटीसँग डराउने रहेछ भन्यो त्यसले। त्यही भएर मलाई त यहाँको सबै चिनेको रहेछ, यहीँको भन्ने भयो कि तपाईँको नाम पनि लियो त्यसले, कोत्रे दुले गौडा सबै लिएपछि मलाई त्यही भयो कि यहाँका पोखराका मान्छेहरू त सबै अपिल चिरपाठी भएपछि डराउँदा रहेछन् भनेर त्यहाँको ऊहरू कर्मचारी सब डराउने रहेछन् भन्यो त्यसले।
त्यसपछि अहिलेसम्म मोबाइल अफ छ। तपाईँले जसलाई पैसा पठाउनु भएको थियो ती मान्छेहरू को हुन् भन्ने कुरा थाहा भयो? जसलाई पैसा दुईजनालाई पैसा पठाउनु भयो, एकजना ड्राइभर भन्न लाग्यो, एकजना चाहिँ होटलवाला भन्ने, उनीहरूलाई सम्पर्क गर्नुभयो?
एउटा होटेल त साउ त रहेछ, त्यहाँ आएर बस्ने रहेछ, त्यहाँ बसेर चाहिँ धेरै दिन झापा।
कहाँको, कुन ठाउँको? झापाको। त्यो जसलाई पैसा पठाउनु भयो, जसको नाममा पैसा गएको छ, उनले के भन्ने तपाईँलाई?
उनीहरूले अब यहाँ आएर बसेको कस्टमर हो, मैले निकालेर दिएको, मैले देख्नुभयो अन्त देखेको छु भनेर त्यहीँ आएर बस्ने गर्ने गर्दो रहेछ।
तपाईँले यो विषयमा प्रहरीकोमा उजुरी गर्नुभएको छ?
हजुर, मैले बैदाम चौकीमा उजुरी गरेको छु। मैले यो प्रकरणबाट अब सामाजिक सञ्जालै नचलाउने एउटा मैले एकदम निर्णय गरेको छु। यसबाट म त ठगिएँ ठगिएँ, यसको म ठगेँ, मलाई केही पनि भएको थिएन, मैले सङ्घर्ष गर्थेँ होला, कमाउँथेँ होला, तर अरू साथीहरू पनि ठगिनुहुन्छ भनेर म हजुरसम्म आएको हो म यसमा।
यस विषयमा कास्की प्रहरीले पनि अनुसन्धान गरिरहेको छ र यी जसको नाममा पैसा पठाइयो, जसको खाता प्रयोग भएको छ, त्यो होटल सञ्चालक हुन् कञ्चनपुरका भन्ने जानकारीमा आएपछि उनीसँग पनि हामीले बुझेका छौँ। यो हेर्नुहोस्, कञ्चनपुरमा होटल छ तपाईँको,
हजुर छ सर।
यो सुरेन्द्र खड्का भन्ने मान्छे तपाईँकोमा बस्ने, तपाईँले चिनेका मान्छे कोही हुन्?
ए चिनेको चाहिँ होइन सर त्यो।
हजुर
त्यही त त्यो मान्छे चाहिने मेरोमा लगभग कहिले हो त्यो फागुनको 13-14 गते हो कि कति गतेतिर चाहिँ आएर बसेको छ।
हजुर।
अनि त्यसपछि पटक पटक चाहिने जहिले त्यो गाडी आउँछ नि उसले चाहिँ मलाई चाहिने गाडी साउ हुँ, मलाई भन्दा पनि अब त्यहाँ भाइहरूले हेर्छ मेरो त्यो त्यसको चाहिने साउ भन्दा पनि मेरो सेयर छ भन्ने गरेर रहेछ।
हजुर। हजुर।
अनि उनीहरू नै त्यो गाडी स्टाफ प्लस त्यो मान्छे आएर त्यहाँ बस्ने, अब त्यो पटक पटक आएर बस्ने गरेर रहेछ।
हजुर।
अनि त्यो हेर्दाखेरि चाहिँ नि त्यो मैले आइडी खोल्यो अस्ति त्यो बहिनीले चाहिँ भनेपछि आइडी खोलेर खोजेर हेर्दाखेरि चाहिँ नि सुरेन्द्र खड्का भनेर भेटियो।
हजुर। हजुर।
उसले चाहिँ लगभग 8-10 हजारको बिल त्यहाँ पनि थियो क्या त्यो दिनको चाहिँ है।
हजुर।
अनि त्यो गरेर अनि बाँकी चाहिँ त्यो टायर, मेरो त टायर फेर्नु छ, अब यो केटाहरूलाई विश्वास गर्दैन, साउले चाहिँ नि मेरोमा पैसा हालिदिँदैछ साउजी, तपाईँले चाहिँ नि झिकेर दिइदिनु पर्यो भनेर चाहिँ नि उसले मेरो खातामा 10 10 अनि 1 लाख गरेर 1,20,000 चाहिँ हाल्न लगायो।
हजुर। हजुर। तपाईँलाई पेमेन्ट गर्नुपर्ने पैसा चाहिँ कतैबाट मलाई साहुले कतैबाट हालिदिँदैछ भन्नु भन्यो तपाईँलाई।
हो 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 हो। अनि प्लस चाहिँ नि मेरो टायर, गाडीको टायर फेर्नुपर्ने छ भनेर चाहिँ नि अब हामीले त अब त्यो अरू अन्य त्यो शङ्का गर्ने कुरै भएन नि।
हजुर।
अब एक त बस पार्कको होटल चाहिँ सबै अब गाडी साउनहरू नै आएर बस्ने, अनि अब त्यो मान्छे हेर्दा पनि भवितव्य चाहिने त्यस्तो किसिमको।
हजुर। हजुर। सित्तैमा फक्कैमा बिना परिश्रम बिना मेहनत तपाईँलाई कसैले केही दिनेवाला छैन, केही गरिदिनेवाला छैन, केही हुनेवाला छैन। यति कुरा मनमा राख्नुहोस्, तपाईँ ठगिनुहुन्न। साधारण सिम्पल सूत्र छ नठगिने। गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।